Welcome साथीहरू, म तपाईहरुलाई आज चाहिँ बिरयानी बनाउने आइडिया सिकाउन लागिरहेको छु। आज बिरयानी बनाउने इन्ग्रेडियन्ट्सहरू मैले तपाईहरुलाई देखाउँदैछु। यो चाहिँ मासु हो, पुदिना हो, अनि टमाटर, प्याज अनि अदुवा र लसुनको पेस्ट, त्यसै गरी यहाँ जिरा र धनियाँको पेस्ट पनि छ र त्यसै गरी यहाँ चाहिँ छ बिरयानीको मसला र मटन मसला छ। अनि त्यस पछाडि यहाँ तपाईले देख्नुहुन्छ र सुकमेल, अनि त्यस पछाडि यहाँ दालचिनी पनि देख्नुहुन्छ तपाईहरुले है, अनि ल्वाङ पनि छ यहाँ। अनि त्यसै गरी यहाँ उतापट्टि चाहिँ अन्डा र आलुलाई बोइल गरेको छु अनि यता चामल पनि मैले बोइल गर्दैछु, तपाईले देख्नुहुन्छ यहाँ छ, यसरी राखेको छु है। ल साथीहरू, तपाईलाई मन पर्यो भने तपाईले कमेन्ट्स गर्न सक्नुहुन्छ है। चामल यसरी मैले बोइल गरिसकेको छु, यसलाई चाहिँ हाफ बोइल गरेको छु। अब मैले मासु पकाउनलाई तयारी गरेँ। अनि यहाँ चाहिँ अदुवा र लसुनको पेस्ट अनि यसरी पुऱ्याएँ। यहाँ मैले जिरा र धनियाँ अनि टमाटर यस यतिको भएपछि अब मैले मासु लाएँ है। यसलाई मासुलाई चाहिँ हल्का थोरै त चलाउँदै अनि यतिको बनाएर यसलाई चलाउँदै पकाउँदै गर्ने। अनि यस पछाडि एकदमै दामी हुन्छ, निकाल्दै चलाउँदै गर्नुपर्छ। अनि कति मान्छेले चाहिँ बिरयानीसँग चाहिँ दही मन पराउँछ, तर मैले चाहिँ आज लस्सी बनाएको छु। लस्सी बनाउनुको लागि यो कोला अनि त्यो स्याउ अनि काजु, किसमिस अनि यो दही हो। अनि यसरी मैले चाहिँ आइस पनि लाएर चाहिँ बनाउँदैछु। अझ एउटा छुट्टै टेस्ट गरौँ भनेर एउटा अर्ग्यानिक तरिकाले बनाउनुको निम्ति मैले यो बनाएको छु है। ल रे लस्सी पनि रेडी भएको छ। ल साथीहरू, कस्तो लाग्यो है? वाउ। अनि यो चाहिँ मलाई चाहिँ एकदमै मिठो भएको महसुस भएको छ, राम्रो भयो जस्तो लाग्छ। तपाईँहरूलाई पनि मन पऱ्यो भने कमेन्ट्स गर्नुहोला साथीहरू। अब चाहिँ यो मासु यत्तिको भएको छ, पाकेको छ मासु पनि होइन, मासुभित्रसम्मै पाकेको छ। अब चाहिँ फाइनल पकाउनको लागि यसरी मैले रेडी गरेको छु साथीहरू। यो पहिलो लेयर हो अनि अन्तिममा फेरि माथि राख्दै अर्को लाउँदै गर्ने हो। यो चाहिँ अन्तिमको हो। अनि अन्तिममा चाहिँ यो बोइल गरेको अन्डा आलु राखेर फेरि अन्तिममा पकाउने, अनि पकाएपछि मिठो हुन्छ। अनि साथीहरू, तपाईँले पाकेको अब देख्नुहुन्छ, यसरी पाकेको छ। यदि तपाईँलाई नि यो राम्रो लाग्यो भने तपाईँले कमेन्ट गर्नुहुन्छ होला, सेयर सब्सक्राइब गर्न सक्नुहुन्छ। Okay, thank you for watching. यतिन्जेलसम्म हेरिदिनु भयो। फेरि अर्को कुनै भिडियोमा भेटौँला। धन्यवाद सबैको लागि।